यो त नितान्तै बेठिक हो। यो हुनु हुँदैन थियो, अहिले भइरहेको छ। यसलाई कन्ट्रोल गर्ने भनेको फेरि सरकारले नै हो। सरकारले यसमा चाहिँ नियन्त्रण गर्नु पर्यो। जसको जे जिम्मेवारी हो त्यसलाई त्यही जिम्मेवारी अनुसार काम गर्न दिनु पर्यो। राजनीति गर्ने हो भने सरकारी संस्थान, शिक्षक संस्थान सबै छोडेर आउनु पर्यो अनि राजनीतिमा लाग्नु पर्यो। होइन भने आफ्नो जिम्मेवारी इमान्दारी साथ गर्नु पर्यो।
यो जुन तरिका भातृ सङ्गठनहरू खोल्ने, विभिन्न सङ्घ संस्थाहरूमा राजनीतिकरण गर्ने जुन हाम्रो संस्कार बस्यो नि, यसैले हाम्रो नेपालको धेरै कुराहरूमा हामी अन्यलतामा मान्छेले सही मान्छेले न्याय नपाउनु अनि भ्रष्टाचार मौलिनु, यी सबै कुराहरू राजनीतिकरण नै हो। त्यस कारणले राजनीतिक फाटो मात्रै हुनु पर्यो, राजनीति आएको बेलामा हुनु पर्यो। विभिन्न सङ्घ संस्थाहरूमा राजनीति गर्नाले नै आज हाम्रो देश पछि परिरहेको छ। हामी आपसमा बाझिएका छौँ, अल्मलिएका छौँ। त्यस कारण यो राम्रो होइन।
राजनीति गर्नु त त्यति ठिक होइन, होइन। अब व्यक्तिगत त्यस्तो खालको कि व्यक्तिगत रूपमा भए पनि होइन, अब त्यहीँ संस्थागत रूपमै नै त्यसरी सरकारी कार्यालयमा सङ्गठनहरू खोलेर होइन राजनीतिकरण गर्नु चाहिँ राम्रो होइन। सेवा प्रवाहमा त्यसले असर गर्छ। त्यसैले कुनै पार्टीको समर्थक हुनु होइन, त्यो विचारहरू हुनु त छुट्टै कुरा हो, तर सेवा प्रवाहमा असर गर्ने गरेर त्यसरी भित्रभित्रै विभिन्न किसिमको बैठकहरू बसेर त्यत्तिकै समय बिताउने त्यस्तो गरिरहनु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
यो एकदमै नराम्रो कुरा हो। संविधानले त अहिले कुनै पनि कर्मचारी अथवा शिक्षकहरूलाई पनि नगर्नु भनेको छ र शिक्षकहरू पनि अहिले त पार्टीको केन्द्रीय सदस्य पदाधिकारीमा शिक्षकहरू आएका छन् र कर्मचारीहरू एउटा ट्रेड युनियनको नाममा दादागिरी गरेर एउटा सिस्टमलाई बिगार्ने कुरा, एउटा सानो उसले झुन्डले एउटा सचिवले एउटा सुब्बाले सचिवसम्मलाई एउटा हल्लाउने कुरा, यो ट्रेड युनियनको दादागिरी, यो पोलिटिकल पार्टीहरूको दबाबमा उनीहरूको आडमा यो स्थिति गरिराख्दाखेरि सेवाग्राहीले राम्रो सुविधा पनि पाएका छैनन्। यो एकदमै नराम्रो कुरा।